एसईई पछि अब कुन स्ट्रिम चुज गर्ने त? प्लस टूमा अब साइन्स पढ्ने कि म्यानेजमेन्ट पढ्ने कि सिटिइभिटीतिर जाने? धेरै स्टुडेन्टहरूलाई कन्फ्युजन हुन्छ। त्यही कन्फ्युजन दूर गर्नको लागि आज यो भिडियो बनाउँदैछु। यसमा तपाईँले अब प्लस टू पछि के गर्ने फुल तपाईँले अब रोड म्याप पाउनुहुन्छ। कसले के गर्दा एकदम बेस्ट हुन्छ त्यो डिटेलमा म कुरा गर्नेछु। त्यसैले भिडियो कम्प्लिट हेर्नुहोला र साथीहरूलाई सेयर गर्न नबिर्सिनु होला। यस्तै भिडियो मैले नपाएर मैले आफू पनि एकदम गलत स्ट्रिम चुज गरेको थिएँ र आज म रिग्रेट गरिरहेको छु। त्यो के हो रिग्रेट र मैले कुन स्ट्रिम चुज गर्दा किन रिग्रेट भएको थियो त, त्यो पनि म भन्ने छु। त्यसैले टेन्सन नलिनुहोस्। अब यो भिडियो कम्प्लिट हेरिसकेपछि तपाईँलाई कुनै रिग्रेट हुँदैन, मजाले स्ट्रिम चुज गर्नु सक्नुहुन्छ र त्यसपछि मजाले पढेर आफ्नो लाइफ सेटल गर्न सक्नुहुन्छ। अब मैले यो तीनवटाको बारेमा आज मेनली कुरा गर्छु। धेरै स्टुडेन्टलाई त्यसमै कन्फ्युजन हुन्छ कि साइन्स पढ्ने कि म्यानेजमेन्ट पढ्ने कि सिटिइभिटीतिर अब जाने। सिटिइभिटीभित्र पनि धेरै छ, अब त्यो एचएहरू, फार्मेसीहरू, इन्जिनियरिङ, ओभरसियर, त्यसलाई सिम्पल भनौँ 3 वर्षको डिप्लोमाहरू, त्यो अब कुन गर्ने, कसले के गर्दा बेस्ट हुन्छ त? सबभन्दा पहिला म के को कुरा गरेँ, साइन्स। साइन्स कसले सिलेक्ट गर्ने त? हेर्नुहोस्, प्लस टू साइन्स धेरैले पढ्छ, सबैले भन्छ सबभन्दा राम्रो स्ट्रिम भनेको साइन्स नै हो। किन भन्छ? किनभने साइन्स यस्तो स्ट्रिम हो जुन तपाईँले प्लस टू साइन्स यदि पढ्नुभयो भने त्यसपछि पनि सबै तपाईँको लागि रोड के हुन्छ, ओपन नै हुन्छ। सबै कुराहरू तपाईँले प्लस टू साइन्स पछि इन्जिनियर पनि बन्न सक्नुहुन्छ, डक्टर पनि बन्न सक्नुहुन्छ। होइन मलाई इन्जिनियर डक्टर बन्नु छैन, मलाई अर्को अर्को के यो एकाउन्टतिर जानु छ, सिए बन्नु छ अथवा केही पनि बन्न सक्नुहुन्छ प्लस टू साइन्स पढिसकेपछि। त्यसैले भन्छ प्लस टू साइन्स बेस्ट। तर यदि तपाईँलाई साइन्स पढ्न त्यति मजै आउँदैन, फिजिक्स केमिस्ट्रीहरू पढ्दाखेरि त्यति हो के पढाइरहेको छ सरले, 10 क्लासहरूमा पढ्दाखेरि झ्याउ लागिरहेको थियो तपाईँलाई साइन्स पढ्न, म्याथ पनि त्यति राम्रोसँग खत्रै तपाईँको एडभान्सवाला अप्सनल म्याथहरू यदि पढ्नै भएको छैन र पढ्दाखेरि एकदम झ्याउ लागिरहेको छ भने तिनीहरूको लागि फेरि प्लस टू साइन्स गाह्रो हुन सक्छ। किनभने म्यानेजमेन्टको तुलनामा अलि प्लस टू साइन्स गाह्रो हुन्छ। त्यसैले पहिल्यैदेखि यदि तपाईँलाई थाहा छ कि म इन्जिनियर बन्दिनँ, म डक्टर बन्दिनँ, म त सिए बन्छु, कसै कसैले फिक्स होला कि म सिए मात्रै बन्छु, उसले प्लस टू साइन्स पढेर काम छैन, उसले म्यानेजमेन्ट नै पढ्ने। कसै कसैलाई फिक्स होला कि म यो डक्टरतिर जान्न, म इन्जिनियरतिर जान्न, म कहाँ जान्छु रे ब्याङ्किङ सेक्टरतिर जान्छु अथवा प्लस टू गरेर लोकसेवाहरू यो खरिदार सुबाहरू यताउता दिन्छु भने तिनीहरूले प्लस टू साइन्सतिर आएर काम छैन है, उनीहरू प्लस टू साइन्स नपढ्ने। अब को को पढ्ने त प्लस टू साइन्स मैले भनिदिन्छु, कसले सिलेक्ट गर्ने। यो मैले भनिरहेको कुरा नै तपाईँकोमा मिल्यो भने मात्रै प्लस टू साइन्स पढ्ने। यदि तपाईँलाई के छ रे, तपाईँले पछि इन्जिनियर बन्नु छ अथवा तपाईँले पछि डक्टर बन्नु छ, पछि तपाईँले IT फिल्डतिर जानु छ। हेर्नुहोस्, IT field management पढेर पनि जान त सकिन्छ, तर त्यहाँबाट जानुभन्दा राम्रो त्यहाँ सबै फेरि म्यानेजमेन्ट पढेर सबै कुरा पढ्न पाइँदैन। तर तपाईँले साइन्स पढेपछि IT फिल्डको जुन पनि कुरा पढ्न सक्नुहुन्छ। त्यसैले आइटीतिर पनि जानु छ अथवा डक्टर बन्नु छ अथवा इन्जिनियर बन्नु छ, पाइलटहरू जे पनि बन्नु छ, यस्ता कुराहरू बन्नु छ भने ब्याङ्किङ सेक्टरतिर जानु मन छैन भने उसले प्लस टू साइन्स नै सिलेक्ट गर्ने। कसै कसैलाई कन्फ्युजन होला कि म के पढु के पढु, अहिले मलाई राम्रोसँग थाहै छैन, अहिले त म बच्चै छु, 10 क्लास भर्खर पास गरेको छु, मलाई कसरी थाहा हुन्छ, मम्मी पापाले भन्छ डक्टर बन र मलाई मन छ आइटीतिर जाने या यस्ता उस्ता। त्यस्तो छ भने तपाईँको यदि साइन्सको बेस राम्रो छ, म्याथको बेस राम्रो छ भने तपाईँ आँखा बन्द गरेर प्लस टू साइन्स नै पढ्नुहोस्। किनभने यो प्लस टू साइन्स यदि पढ्नुभयो भने तपाईँको लागि सबै रस्ता ओपन नै हुन्छ। पछि तपाईँले रिग्रेट गर्न सक्नुहुन्न, रिग्रेट गर्नु पर्दैन, किनभने साइन्स पढेपछि पछि सबै कुरा गर्न मिल्छ। त्यसैले तिनीहरूले के गर्ने, प्लस टू साइन्स नै पढ्ने। र एउटा कुरा विचार गर्नु होला, डक्टर र इन्जिनियरमा पनि फेरि फरक हुन्छ। तपाईँले प्लस टू साइन्स पढ्दाखेरि पनि एउटा फिजिकल ग्रुप हुन्छ, एउटा बायो ग्रुप हुन्छ। यदि तपाईँले बायोलोजी लिनु भएन भने तपाईँ डक्टरतिर फेरि जान मिल्दैन। त्यसैले पहिल्यै कन्फर्म छ कि म डक्टर पढ्दिनँ, डक्टर बाहेक सबै कुरा पढ्छु भने त्यस्तो मान्छेले बायोलोजी लिनु पर्दैन, किनभने बायोलोजी पनि धेरैलाई झ्याउ लाग्छ। उसलाई पहिल्यै कन्फर्म छ म डक्टर पढ्दिनँ भने बायोलोजी नलिनु होला। जसलाई कन्फ्युजन छ कि म अब डक्टर पढ्छु कि इन्जिनियर पढ्छु, तिनीहरूले बायोलोजी पनि लिन पाउँछ, म्याथमेटिक्स पनि लिन पाउँछ, त्यो दुइटै लिँदा पनि हुन्छ, तर अलिक गाह्रो हुन सक्छ। कसै कसैलाई कन्फर्म होला म डक्टर मात्रै पढ्छु भने म्याथमेटिक्स नलिँदा नि हुन्छ, बायोलोजी मात्रै लिँदा नि हुन्छ। त्यो कुराहरू तपाईँको कलेज अनुसार फरक हुन सक्छ, कलेजमा एडमिसन गर्दा सोधेर एडमिसन गर्नुहोला। तर साइन्स त्यही हो, डक्टर इन्जिनियरहरू तपाईँले पढ्नु छ, IT सेक्टरमा राम्रो गर्नु छ, त्यति बेला प्लस टू साइन्स नै र म तपाईँलाई प्रिफर गर्छु है। र जो जसको साइन्स म्याथ राम्रो छ भने उनीहरूले प्लस टू साइन्स नै गर्दा राम्रो हुन्छ, किनभने सबै रास्ता ओपन नै हुन्छ है प्लस टू साइन्स गरिसकेपछि। अब कुरा गरौँ म्यानेजमेन्ट, को कोले म्यानेजमेन्ट गर्दा राम्रो हुन्छ त? जसले साइन्सहरू दिमाग खराब हुन्छ, पढ्नै मन लाग्दैन, उसले प्लस टू साइन्सतिर नजानुहोस्, अझै तपाईँको दिमाग खराब हुन्छ। यो प्लस टू साइन्सवाला साइन्सभन्दा अलि सजिलो हुन्छ, म त धेरै सजिलो भन्दिनँ, तर प्लस टू साइन्स भन्दा म्यानेजमेन्ट अलि सजिलो हुन्छ। तर यो गरिसकेपछि पछि तपाईँको मन लाग्यो कि म त अब इन्जिनियरिङ पढ्छु, म त डक्टर पढ्छु, त्यस्तो पाइँदैन। म्यानेजमेन्ट पढिसकेपछि तपाईँले ब्याङ्किङ सेक्टरहरूमै छिर्नु पर्यो कि बिजनेसहरू तपाईँले आफैले गर्नु पर्यो, त्यहाँ हामीलाई त्यसकै बारेमा पढाइ हुन्छ, कि त सिए यहाँबाट मजाले गर्न सकिन्छ। सिए साइन्स पढेर पनि गर्न त सकिन्छ, तर सिए गर्नु मन छ भने तपाईँले म्यानेजमेन्ट गरेर गर्दा राम्रो हुन्छ, सजिलो हुन्छ। अनि यसपछि तपाईँले प्लस टू म्यानेजमेन्टमा गरिसकेपछि यो के के हाम्रो लोकसेवाहरू हुन्छ आफ्टर प्लस टू, त्योहरू पनि मजाले दिन सक्नुहुन्छ। यो हाम्रो सजिलै हुन्छ यो अलिक कोर्स साइन्सभन्दा। त्यसैले जो जसलाई अलिक कम पढ्नु मन छ, साइन्सहरू अब पढ्नु मन छैन, धेरै 10 क्लासमा पढ्दा झ्याउ लाग्यो भने तिनीहरूले प्लस टू म्यानेजमेन्टमा गर्दा हुन्छ। यसमा तपाईँले त्यसपछि ब्याचलरमा बिबिए बिबिएसहरू गरेर, त्यसपछि मास्टरमा एमबिएहरू गरेर राम्रो जब यहाँबाट पनि पाउन सक्नुहुन्छ। मात्रै डक्टर इन्जिनियरहरू IT फिल्डमा पनि जान पाइन्छ, तर IT engineering, computer engineering त्यस्ता गर्न पाइँदैन है। आइटीतिर जान पाइन्छ, तर अर्को अर्को हामीलाई त्यहाँ साइन्स रिलेटेड यदि छैन सब्जेक्ट भने त्यस्तोमा तपाईँले जान सक्नुहुन्छ। अब रह्यो कुरा सिटिभिटीतिर। सिटिभिटी कसले गर्ने त? धेरै स्टुडेन्टहरू गाउँतिरको धेरै स्टुडेन्टले भन्छ कि म त सिटिभिटी नै पढ्छु। अब हेर्नु, सिटिभिटी कसको लागि राम्रो छ त? सिटिभिटी बेकार हो भनेर त म भन्दिनँ, तर सिटिभिटी यो मैले अगाडि साइन्सहरूको कुरा गरेँ, 2 वर्षको कोर्स थियो, यो 3 वर्षको कोर्स छ। यो कोर्स कसले गर्दा बेस्ट हुन्छ त? जो जोले तपाईँले 10 पछि यो धेरै सजिलो हुन्छ भनेर गर्न लागिराख्नु भएको छ भने एकदम गलत हुनुहुन्छ तपाईँहरू, यो पनि सजिलो होइन है। त्यसैले सजिलो यो छ, म यो गरिहाल्छु त्यसपछि अर्को पढ्छु भनेर सोचिराख्नु भएको छ भने त्यो गलत कुरा हो। सबै अब आफ्टर एससी सबै इङ्ग्लिस मिडियममै हुन्छ, यो पनि इङ्ग्लिस मिडियममै हुन्छ र यो पनि तपाईँले धेरै सजिलो हुन्छ त्यसैले गर्छु भनेर सोचिराख्नु भएको छ भने एकदम गलत, यो पनि त्यस्तै त्यस्तै हुन्छ र सजिलोको लागि गर्दै नगर्नुहोस्। यो कसले गर्दा बेस्ट छ? जसको फ्यामिली अलिक कमजोर छ, विक छ, पुवर छ, तपाईँलाई अब धेरै साल हेर्नुहोस्, यो प्लस टू गरिसकेपछि तपाईँले त ब्याचलर पनि गर्दा राम्रो हुन्छ। त्यसैले यो 2 वर्ष र त्यसपछि 4 वर्ष, 6 वर्ष पढेपछि त्यसपछि जब गर्दा तपाईँलाई राम्रो हुन्छ। तर जसको फ्यामिली अलि विक छ, 6 वर्षसम्म पढाउँदैन आफ्नो पैसाले, तपाईँले आफै कमाउनु पर्छ, आफै पढ्नुपर्छ, त्यस्तो व्यक्तिको लागि, त्यस्तो स्टुडेन्टको लागि यो कोर्स राम्रो हो। यो 3 इयर्सको कोर्स हुन्छ। 3 इयर पढिसकेपछि लगभग लगभग रिजल्ट सिजल्ट आउँदा आउँदै पहिला लाग्थ्यो 4 वर्ष है। त्यसैले 4 वर्ष जतिमा तपाईँ के हुन सक्नुहुन्छ, तपाईँले अब लोकसेवाहरू भर्न यसबाट पनि सक्नुहुन्छ। यसमा तपाईँले टेक्निकल फिल्ड हो, त्यसैले यसमा छुट्टै लोकसेवाहरू जुन तपाईँले एचए पढ्नुहुन्छ, सिभिल इन्जिनियरिङ या कुनै इन्जिनियरिङ पढ्नुहुन्छ, तिनीहरूको छुट्टै हाम्रो कोटामा खुल्छ र त्यहाँ तपाईँको यो पढिसकेपछि फिक्सै जब लागिहाल्छ भन्ने छैन। तर प्लस टू साइन्स र प्लस टू म्यानेजमेन्ट भन्दा अलिक बढी चान्स हुन्छ यहाँ जब पाउने। प्राइभेट सेक्टरमा पनि पाउन सक्छ, गभर्मेन्ट सेक्टरमा पनि यहाँ पढेर अलिक चान्स बढी हुन्छ पाउने, तर पढेर धेरै बेरोजगार पनि छ। तर यस्ता स्टुडेन्ट जसले ब्याचलर गर्नु मन छ कि म त यो प्लस टू त के भयो के अरे डिप्लोमा, यो सिटिभिटी त प्लस टू लेभलकै छ, यति मात्रै पढेर त जब गऱ्यो भने पैसा थोरै दिन्छ, हो साँच्चीकै धेरै त पाउने आशै गर्नु पर्दैन यति मात्रै पढेर। अब धेरै पैसा कमाउनु छ, ब्याचलरसम्म पढ्नु छ भने त्यस्तो कुराहरू सोचिराख्नु भएको छ भने यो फेरि पढ्दै नपढ्ने। जसको फ्यामिलीले लगातार ब्याचलरसम्म पढाउन सक्छ भने तपाईँलाई भने यो सिटिभिटी पढेर काम छैन है। किनभने तपाईँले पढ्दाखेरि यो सक्दा सक्दै 4 वर्ष जति लागिहाल्छ। अहिलेको कन्डिसन हेर्दा तपाईँको रिजल्ट आउँदा आउँदै 4 वर्ष लाग्छ। भन्नाले तपाईँको साथीले साइन्स गरेको छ भने 2 वर्षमा उसले कम्प्लिट गरेर फेरि 4 वर्ष ब्याचलर गर्छ र 6 वर्षमा ब्याचलर कम्प्लिट हुन्छ। तपाईँले सिटिभिटीबाट म ब्याचलर गर्छु भने 4 वर्ष त यो सिटिभिटी कम्प्लिट गर्दा गर्दै लाग्छ र फेरि 4 वर्ष ब्याचलर गर्न 8 वर्ष लाग्छ। भन्नाले तपाईँले यदि ब्याचलरसम्म पढ्नु मन छ भने यो कोर्स गर्दै नगर्ने, एकदम नराम्रो हुन्छ तपाईँको लागि। होइन, मेरो फ्यामिलीले 6 वर्ष यसरी प्लस टूबाट 6 वर्ष पढाउन सक्दैन, म पहिला सिटिभिटी पढ्छु, त्यसपछि म ब्याचलर गर्छु कि गर्दिनँ मलाई कन्फर्म छैन, म पहिला पैसा कमाउँछु त्यसपछि ब्याचलर गर्छु, त्यस्तो सोचिराख्नु भएको छ भने त्यति बेला मात्रै यो तपाईँको लागि राम्रो हुन्छ। त्यसैले सिटिभिटी सिलेक्ट गर्ने बेलाले त्यसरी सिलेक्ट गर्ने, यो सोचेर कहिले पनि सिलेक्ट नगर्ने कि यो सजिलो छ प्लस टू साइन्स भन्दा, त्यसैले म यो सेलेक्ट गर्छु र यसपछि म ब्याचलरहरू पढ्छु, यो सजिलो होइन। त्यस्तै हो, जसले सिटिभिटीमा पास गर्न सक्छ उसले मजाले प्लस टू साइन्स पनि पास गर्न सक्छ। अब मैले के मिस्टेक गरेको थिएँ, मैले कुन सिलेक्ट गर्दा मेरो मिस्टेक भएको थियो र यो भिडियो हेरिसकेपछि तपाईँले के मिस्टेक गर्नु भएन, मैले के मिस्टेक गरेको थिएँ भने त्यो पनि बुझिहाल्नुहोस्। मैले आफू पनि यो सिटिभिटी नै सिलेक्ट गरेको थिएँ। किन सिलेक्ट गरेको थिएँ? मैले के सजिलोको लागि सिलेक्ट गरेको थिएँ? होइन। म पढ्दाखेरि अहिले जस्तै महानगर स्कलरसिपहरू छ, प्लस टूको लागि पनि धेरै स्कलरसिप छ। त्यति बेला प्लस टूको लागि मलाई थाहा थिएन धेरै स्कलरसिप र महानगरले पनि स्कलरसिप दिँदैन थियो। त्यसैले सिटिभिटीमा धेरै पहिलादेखि नै इन्ट्रान्स लिएर है त्यति बेला स्कलरसिप दिन्थ्यो। त्यसैले मैले फुल स्कलरसिप कहाँ पाउँछ, म त्यही कलेजमा त्यही पढ्छु भनेर सोचेको थिएँ आफ्टर एसई। र मैले सिटिभिटीमै के पाएँ रे, फुल स्कलरसिप पाएँ। त्यसैले मैले प्लस टू साइन्स पढिनँ, म कहाँ आएँ, सिटिभिटीमा आएँ। तर मैले त्यहाँ धेरै ठुलो मिस्टेक गरिहालेँ। मैले त्यो अब प्लस टू साइन्सतिर फिक्स थिएन कि फुल स्कलरसिप पाउँछ कि पाउँदैन, तर यहाँ फिक्स थियो कि 1 रुपियाँ पनि लाग्दैन, म फ्रीमा पढ्न सक्छु, त्यसैले म सिटिभिटी सिलेक्ट गरेको थिएँ। तर सिटिभिटी मैले पढ्दा पढ्दै 4 वर्ष लाग्यो मलाई पढ्नको लागि। यदि मैले प्लस टू गरेको भए 2 वर्षमा सकिन्थ्यो, मलाई प्लस अब सिटिभिटी गर्दा 4 वर्ष लाग्यो। र म पहिलेदेखि कन्फर्म थिएँ कि म त यो सिटिभिटीले डिप्लोमा लेभल प्लस टू लेभलको पढाउँछ, यसले मैले काम गर्न गयो भने मलाई भ्यालु पनि धेरैले दिँदैन र म यति मात्रै पढ्दै पढ्दिनँ, म त ब्याचलर पनि गर्छु, त्योभन्दा पनि अगाडि पढ्छु, किनभने पढ्नु एकदम जरुरी छ। मलाई पहिल्यैदेखि थाहा थियो त्यो कुरा, तैपनि मैले सिटिभिटी पढेँ र त्यो मैले बच्चामा अब त्यति डिटेलमा थाहा नभएर पढेँ। अब त्यसपछि मलाई के 4 वर्ष त यो सिटिभिटी सकाउन नै लाग्यो, रेगुलर पास हुँदा 4 वर्ष लाग्यो, यदि बिचबिचमा 6-6 महिनामा इक्जाम हुन्छ, ब्याक स्याक लाग्यो भने झन् बढी लाग्न सक्छ। अब त्यसपछि म अब ब्याचलर गर्दैछु, फेरि मेरो कति रे 4 वर्ष अझै लाग्ने भयो, भन्नाले 8 वर्ष ब्याचलर सकाउन नै लाग्छ। ठुलो मिस्टेक त भइहाल्यो, पैसाको चक्करमा मैले गर्न त गरेँ कि यसमा कन्फर्म मैले स्कलरसिप फुल स्कलरसिप पाएको छु, अब त्यसपछि त्यसैले मैले पढेको थिएँ। तर यहाँबाट मलाई अब ब्याचलर सकाउँदा सकाउँदै 8 वर्ष लाग्ने भयो। अब त्यसपछि अब मलाई अझै यसमा तपाईँहरूलाई गाह्रो हुन्छ। 4 वर्ष तपाईँले त यो गर्दा गर्दै गर्नुभयो, तर यसमा यो पढ्दाखेरि साइन्सहरू अलिक कम पढाइ हुन्छ यो सिटिभिटीतिर, र साइन्सहरू अलिक कम पढाइ भयो भने तपाईँले ब्याचलरतिर फेरि पढ्न जाँदाखेरि त्यहाँ सुरुमा फर्स्ट सेमेस्टरहरूमा के हुन्छ अरे फिजिक्स, केमिस्ट्री, म्याथहरू इन्जिनियरिङतिर फेरि आउँछ, र त्यहाँ यदि तपाईँ एचए गर्नुभएको छ भने एमबिबिएस पाइन्छ गर्न, त्यहाँ पनि फेरि धेरै एडभान्स साइन्सको कोर्सहरू आउँछ, त्यो पढ्न पनि एकदमै गाह्रो हुन्छ तपाईँले यहाँ सिटिभिटीबाट पढ्न जानुभयो भने। हो, इन्जिनियरिङ कोर्सहरू अलि सजिलो हुन्छ, तर सुरुमा साइन्सको धेरै गाह्रो हुन्छ। तपाईँले स्कलरसिप हुन त मैले ब्याचलरमा पनि फेरि मैले स्कलरसिप पाइहालेँ, फुल स्कलरसिप, राम्रोसँग फेरि पढेँ, किनभने 6 महिना मेरो इन्ट्रान्सको लागि टाइम थियो, इन्ट्रान्स प्रिपेरेसनहरू गरेर मैले यसमा पनि फुल स्कलरसिप नै पाएँ। तर फुल स्कलरसिप पाउन यसमा गाह्रो हुन्छ सिटिभिटी गरेर, किन? किनभने तपाईँले यहाँ साइन्स त्यति राम्रोसँग पढ्नु भएको हुँदैन र त्यहाँ सोध्ने भनेको इन्ट्रान्समा साइन्सकै धेरै क्वेसन हो, फिजिक्सको, केमिस्ट्रीको, म्याथको क्वेसन सोध्छ र इङ्ग्लिसको क्वेसन सोध्छ, जुन एकदम कम सिटिभिटीमा पढाइ भएको हुन्छ। त्यसैले त्यहाँ तपाईँले अर्को प्लस टूसँगको कम्पिटिसन गर्दाखेरि धेरै गाह्रो हुन्छ, फुल स्कलरसिप त्यहाँ पनि पाउन गाह्रो हुन्छ। हुन त मैले पाएँ तर गाह्रो धेरै हुन्छ। त्यसैले ब्याचलर पढ्नु मन छ भने सिटिभिटी त गर्दै नगर्ने। जसलाई होइन मेरो फ्यामिली त्यति राम्रो छैन, म त गर्न सक्दिनँ, के अरे मेरो फ्यामिलीले 6 साल भन्नाले +2 साइन्स र त्यसपछि 4 इयर लगातार 6 इयर मलाई पढाउन सक्नुहुन्न भने त्यति बेला मात्रै यो सिटिइभिटी चुज गर्ने, 4 वर्षपछि जब गर्न सकिन्छ। सजिलोको कारणले लिन्छ सिटिइभिटी। पर्सेन्टेज पनि भनिदिए फेरि यसको पास रेट है, यसको नसोध्नु होला कि +2 साइन्सभन्दा धेरै पास हुन्छ, +2 साइन्सभन्दा नि एकदम कम पास हुन्छ यसमा। मैले पढ्दाखेरि 10देखि 20%, मेरै कलेजको 10-20% पास हुन्थ्यो। यो त मैले सिभिल इन्जिनियरिङ गरेको हो, यसको पनि ब्याचलर पनि त्यही सिभिल इन्जिनियरिङ, यसमा 10देखि 20% म्याक्सिमम पास हुन्थ्यो। मेरो साथीहरू सबै कलेजमा त्यही अवस्था छ। गाउँघरमा बरु धेरै, म त काठमाडौँमै पढेको छु, तर गाउँघरमा फेरि धेरै पास हुन्थ्यो। गाउँघरमा पास हुनुको मेन रिजन के छ? सजिलो भएर हो? होइन। यहाँ काठमाडौँमा 10देखि 20% पास हुन्थ्यो, यहाँ एकदम क्वालिटी राम्रो मेन्टेन गरेर पढाउँदाखेरि पनि। गाउँघरमा त त्यस्तो पढाइ पनि हुँदैन, तै पनि त्यहाँ धेरै पास हुन्थ्यो। किन? किनभने त्यहाँ चोरी सोरी के के हुन्थ्यो, अब मैले यहाँ फिक्स भन्न मिल्दैन के के हुन्थ्यो, त्यहाँ धेरै पास हुन्थ्यो, आफै बुझ्नु होला। त्यहाँ फेरि क्वालिटी छैन त्यति राम्रोसँग पढाउँदा पढाउँदैन, तै पनि धेरै पास हुन्थ्यो। यहाँ काठमाडौँमा 10देखि 20% भन्नाले यो पनि गाह्रै छ। राम्रोसँग यहाँ पढाउँदाखेरि 10देखि 20% पास हुने भन्नाले गाह्रो छैन भने छैन, तर फेरि धेरै गाह्रो भएर म पढ्दै पढ्दिनँ भनेर नसोध्नु। पढ्ने मान्छेले त पास गरिहाल्छ, नपढ्नेले मात्रै फेल हुने हो। आज हामी यति नै गर्छौँ। तपाईँलाई भिडियो मन पर्यो भने साथीहरूलाई सेयर गर्न नबिर्सिनु होला। Thank for watching. पढ्दै गर्नु होला र राम्रोसँग इन्ट्रान्स दिएर इन्ट्रान्समा फुल स्कलरसिपमा नाम निकाल्नु होला है।